के बिवाह पछि पनि महिलाहरु हस्तमैथुन गर्छन् त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, के बिवाह पछि पनि महिलाहरु हस्तमैथुन गर्छन् त? अवश्य पनि। एक त आजभोलिका महिलाहरु विवाह हुनुभन्दा पहिले नै हस्तमैथुन गरेर सिकिसकेका हुन्छन्। उनीहरू हस्तमैथुनको बारेमा सब कुरा जानकारी भइसकेको हुन्छ र बिवाहपछि पनि उनीहरू हस्तमैथुन गर्न बाध्य हुन्छन्। किन भन्नुहुन्छ भने जब विवाह गरेर श्रीमानको घरमा आउँछन् तब श्रीमान श्रीमतीबीच नयाँ जीवन सुरु हुन्छ र श्रीमान श्रीमतीबीच यौन सम्पर्कको कार्य सुरुवात हुन्छ र यौन सम्पर्क पनि हुने गर्दछ। जब आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई दिन पर्ने जो टाइम हुन्छ नि त्यो समय उसले दिन सक्दैन, किनभने विडम्बना हाम्रो देशको विडम्बना त्यस्तै नै छ। विवाह गरिसकेपछि श्रीमान लामो समयसम्म श्रीमतीसँग बस्न पाउँदैन, किनभने साउको ऋण, त्यसैमाथि विवाह गर्दा लागेको ऋणले गर्दा ऊ विदेश जान बाध्य हुन्छ। विवाह गरिसकेपछि 2-3 महिनामै ऊ विदेश जान बाध्य हुन्छ र प्रायः जसो त्यस्तै भइरहेको छ। विवाह गरिसकेपछि महिलाहरूलाई प्रशस्त मात्रामा टाइम दिनुपर्छ, लामो समयसम्म टाइम दिनुपर्छ, तर यस्तो हुन पाउँदैन, किनभने यो हुँदैन। जब विवाह गरेर महिलालाई घर ल्याउँछन् त्यसपछि 2-3 महिनापछि नै उनीहरू विदेश जान पर्ने बाध्य हुन्छ र महिलाहरूले धित मरुन्जेलसम्म यौन सम्पर्क गर्न पाउँदैन र दुखी मन बनाएर विदेशतिर पठाउन पर्ने बाध्य पनि छ महिलाहरूलाई। र जब विवाह गरेर ल्याइसकेपछि श्रीमान श्रीमती बीच जुन यौन सम्पर्क हुन्छ उनीहरूले धित मरुन्जेल गर्न पाउँदैन। धित मरुन्जेलसम्म यौन सम्पर्क गर्नको लागि लामो समयसम्म टाइम दिनुपर्ने हुन्छ, मिनिमम पनि 1 वर्ष 2 वर्ष, तर त्यो हुँदैन, हाम्रो देशमा छैन, किनभने चाँडै नै विदेश जान पर्छ। विवाह गरिसकेपछि 2-3 महिनामै विदेश जान पर्ने हुन्छ। जब उनीहरूले विवाह गरेर घरमा श्रीमती ल्याउँछन् 2-3 महिना मात्रै टाइम दिन्छन् र उनीहरूले चाहेअनुसारको यौन सन्तुष्टि दिन पनि सक्दैन आफ्नो श्रीमतीलाई। 2-3 महिनामै विदेश जान पर्ने हुन्छ र उनीहरूले उल्टै जिस्काइदिएर जान्छन्। विवाह गरेर लिएर आउँछन्, 2-3 महिना यौन सम्पर्क गर्छन् र राम्रोसँग स्वाद ल्याउन नपाउँदै, राम्रोसँग मजा लिन नपाउँदै उनीहरू विदेश जान पर्ने हुन्छ। र यता अब के गर्ने, जब उनीहरू विवाह गरेर घर आइसकेपछि 2-3 महिना यौन सम्पर्क त गर्छन्, बानी परिसकेको हुन्छ, यौन सम्पर्क गर्न बानी परिसकेको हुन्छ। अब उमेर अवस्थासँगै जवानी बढे सँगसँगै उमेर अवस्था बढे सँगसँगै यौन प्यास मेटाउनको लागि यौन सम्पर्कै गर्नुपर्ने हुन्छ। यौन सम्पर्क गर्नको लागि बुढाले 2-3 महिना मात्रै गरेर विदेश जान्छ अनि झन् यौन उत्तेजना बढाइदिएर जान्छ। त्यसपछि के गर्ने, के गरौँ र कसो गरौँ भन्ने हुन्छ। जवानी बढेको छ, 2-3 महिनासम्म त गऱ्यो, त्यसपछि बुढो विदेशतिर गयो, अब के गर्ने त? त्यस यौन चाहना मेटाउनको लागि के गर्ने? अब त्यसको विकल्प भनेको हस्तमैथुन। अब लिन पर्यो हातको सहारा। हातको सहाराले हस्तमैथुन गरेर आफ्नो यौन चाहना पुरा गर्ने गरेको पाइएको छ। महिलाहरूले हातको सहाराले हस्तमैथुन गरेर आफ्नो यौन प्यास मेटाउने, यौन सन्तुष्टि प्राप्त गर्ने गरेको पाइएको छ र गर्दै पनि आइरहेका छन्। त्यसैले बिवाहपछि पनि महिलाहरूले हस्तमैथुन एकदमै गर्ने गरेको पाइएको छ। एक आधाले गर्दैनन् होला, तर प्रायःजसो महिलाहरूले बिवाहपछि पनि हस्तमैथुन गर्छन्। हस्तमैथुन गरेर आफ्नो यौन प्यास मेटाउने गरेको पाइएको छ, यौन आनन्द लिने गरेको पाइएको छ। अब ऋणको कारणवश, ऋणले गर्दा अथवा घरको परिस्थितिले गर्दा कारणवश बुढाहरू विदेश जान पर्ने बाध्य हुन्छ। 2-3 महिनामा बुढाहरू विदेश जान्छन्, उस्तै पर्ने भने विदेशबाट छुट्टीमा आएर विवाह गरेका हुन्छन् र 1-2 महिना जिस्काइदिन्छन्। विवाह गरेर घर ल्याएर 1-2 महिनामा जिस्काइदिन्छन्, झन् यौनलाई राँको बालिदिन्छन्, झन् जिस्काइदिएर छटपटी छुटाइदिने, के गरौँ कसो गरौँ भन्ने पारेर बुढाहरू विदेश, यता बुढीलाई तनाव। अब के गर्ने?
त्यसको लागि अब बेस्ट उपाय भनेकै हस्तमैथुन। हस्तमैथुन गर्ने, आफ्नो चिप्लोपन झार्ने, माल झार्ने, वीर्य झार्ने अनि आनन्द लिने। आफ्ना बुढासित गरेका रमाइला पलहरू सम्झिने। त्यो बेला त्यो 2 महिना 3 महिनासम्म भए पनि केही रमाइला पलहरू भए, भुल्न नसकिने क्षणहरू छन् होला। त्यही रमाइला पलहरू, त्यो रमाइलो गरेको, रोमान्स गरेका पलहरूलाई सम्झिने अनि त्यस पछाडि आफ्नो श्रीमानको अनुहार सम्झिने अनि हस्तमैथुन गरेर आफ्नो यौन प्यास मेटाउने गर्ने गरेको पाइएको छ। त्यसैले विवाहपछि पनि महिलाहरू हस्तमैथुन एकदमै गर्ने गर्छन् भन्दै आजको विषयवस्तु रहेको थियो के विवाहपछि पनि महिलाहरू हस्तमैथुन गर्छन् त भन्ने बारेमा। अवश्य पनि गर्छन् भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। यदि मेरा भिडियोहरू मनपर्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा नयाँ नयाँ खालका भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै अहिले बिदा हुन चाहन्छु। हस्त नमस्ते। यहाँ हेर्नुहोस् पसिना, अरे बाफ्रे।